रातैभरि निन्द्रा छैन।
आँखा चिमिक सपनीमै तिमी बस्यौ अलग्गै। कति हाँस्नु, हाँस्नुहुन्न।
होइन होइन,
तिमीले मलाई छोड्यौ भने घाँटी पासो लाउँछु, मरेसिनी छोड्दिन म भूत बनेर आउँछु।
भूत बनेर आउँछु। ए बामाको आँखा छल्दै माया सुटु सुटु, एकअर्काको अङ्गालोमा हामी लुटु पुटु।
गाउनु भन्दा पनि मेरो घाँटी असर छ होइन।
शिबु भाइ हुनुहुन्छ तर पनि उमेर एउटै हो।
अर्जुन दाइ, अब कौने गीत आउँदैछ अब नेक्स्ट प्रोजेक्टमा तपाईँको?
हजुर,
के हो कौनी भने
के मुभीको लागि के तयारी गर्दै हुनुहुन्छ?
देखाउनु न।
अहिले देखाउँछु क्या, अहिले इन्टरभ्यू गरौँ न। ल
यहाँहरूको जम्बु टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद सबैजनालाई, दर्शकहरूलाई पनि धेरै धन्यवाद।
नमस्कार।
ओके शिबु सर, एकदमै धेरै धेरै स्वागत छ।
मलाई भन्दा पनि उता सोध्नु भन्नु
के के सोध्ने त उता?
थाहा छैन मलाई।
ओके, शिबु सर भएपछि एकदमै धेरै रमाइलो हुन्छ। अर्जुन सर, कस्तो रह्यो आज समग्रमा सुटिङ चाहिँ?
एकदम रमाइलो भयो, सबैजना मेरो साथीहरू हुनुहुन्छ भिडियोमा पनि, अनि बहिनीसँग चाहिँ यो फर्स्ट काम हो, अनि बहिनीसँग पनि पहिलो काम भयो।
हजुर हजुर।
मुकुले चाहिँ यो गीत गर्ने जमर्को गर्नुभयो, सुषमा बहिनी यता हुनुहुन्छ, सुषमा बहिनी मुकु सबैजना मिलेर चाहिँ यो काम गर्दाखेरिमा सबैजना एउटै एजकोले, डिरेक्टर हाम्रो जेरी भाइ हुनुहुन्छ, गर्दाखेरि त एउटै उमेरले एक खालको प्रस्तुति भइहाल्यो नि।
ओके, तपाईँले एउटै उमेरको भनेर भन्नुभयो, फेरि छेउमै बसेकोलाई सुरुमै बहिनी भनेर भनिदिनु भयो, प्रसङ्ग अलिक मिलेन नि त।
होइन, त्यो एउटै उमेर भनेर एउटै डेट चाहिँ एउटै हुन्छ भन्ने छैन नि त, जन्म त तलमाथि भइन्छ। शिबु भाइ हुनुहुन्छ तर पनि उमेर एउटै हो। के हो भन त?
के हो, कति भयो उमेर?
अहिले नै हो कि म बुढो भइसकेँ अब।
ए बुढो भयो,
ए हो र, कति वर्षको हुनुभयो?
ऊ बुढो भयो क्या।
ए
बस यो जवाबै दिन चाहन्न होइन, उता सोध्नु कि बरु।
हो के बिचरा, छोडिदिनुहोस् क्या।
ओके, समग्रमा कस्तो रह्यो आजको सुटिङ? अब अर्जुन सरको त चर्चा गरेरै हामी थाक्दैनौँ होइन, गाउन पनि नाच्न पनि हरेक चिजमा एकदमै धेरै अब्बल, त्यो भएको भएर कस्तो लाग्यो, कस्तो रह्यो आज समग्रमा?
एकदम राम्रो। उहाँसँग मैले सोचेकै थिइनँ उहाँसँग भेट्छु भनेर, आज धेरै
ओहो,
मैले भेटिदिएर आएँ।
खुसी लाग्यो होइन।
तर तपाईँलाई सुरुमै बहिनी भनेर भनिदिनु भयो कि कस्तो दुःख लाग्यो कि लागेन?
ओके, धन्यवाद धन्यवाद
लागेन।
लागेन?
अँ।
तपाईँलाई हामीले टिकटकमा सायद देखिरहेका थियौँ होइन, पछिल्लो समय विशाल राईमाझीसँग पनि धेरै तपाईँहरूको कार्य हेरिरहेको हो, तर आज प्रत्यक्ष रूपमा अर्जुनजीसँग काम गर्दाखेरि चाहिँ कतिको भाग्यमानी महसुस गर्नुभयो?
शिबु राई।
एकदम।
एकदमै होइन?
हजुर।
पर्सनली तपाईँ फ्यान हो उहाँको?
हो।
हो?
ओहो धन्यवाद है।
के कुराले अलि धेरै मन छुन्थ्यो?
उहाँको डान्स, उहाँको एक्टिङ होइन, उहाँको झनै स्वर हुन्छ नि, आमा भन्नै पर्दैन भने।
यतिको चाहियो क्या,
ल यतिको त पाइन्छ।
होइन,
यतिको चाहियो।
ल दामी।
यो त मैले कमाएको यही हो नि त, अब सँगै काम गर्न पनि पाइयो, यो मै आफूलाई पनि खुसीको कुरा हो होइन।
हजुर
अब टिकटकमा उहाँलाई हेरेको, लाइक कमेन्ट त गरिन्थ्यो, आज सँगै बसेर काम गर्न पाइयो होइन।
हजुर।
अनि त्यो चिजले चाहिँ मलाई पनि खुसी लागिरहेछ, सबैजना एउटा राम्रो परिवार जस्तो भएर काम गर्न पाइयो, यो नै हाम्रो लागि त खुसीको कुरा हो। एकअर्काले सबैजनालाई राम्रो राम्रो मान्दा मान्दै काम पनि राम्रो भयो।
ओके, अर्जुनजीसँग काम गर्दै गर्दाखेरि चाहिँ कता कता डर चाहिँ लाग्दो रहेछ कि लाग्दो रहन्छ? किनभने स्क्रिनमा सधैँभरि देखिरहेको मान्छे अब एउटै एजको भए पनि लेजेन्ड भने लेजेन्डै हो नि त, आफूभन्दा अलिकति अगाडि आइसकेपछि होइन, रेस्पेक्ट पक्कै पनि गर्नुपर्छ। स्क्रिनमा देखेको मान्छेसँग स्क्रिन सेयर गर्दै गर्दाखेरि चाहिँ ला कता कता बिग्रिने हो कि भन्ने कुराको त्यो डर चाहिँ कतिको थियो?
त्यो त लाग्छ।
लाग्छ होइन?
हजुर।
अघि हामीले डान्स गर्दा पनि देखिरहेका थियौँ, अर्जुनजीले वान टेक होइन, तपाईँले अलिकति टेक लिइराख्नु भएको थियो, त्यो भएको भएर पनि कता कता अलिकति के के हुन्छ कि भन्ने त्यो कस्तो भएको थियो?
डर चाहिँ थियो।
डर मात्रै थियो, यति मात्रै एन्सर?
हजुर।
ओके, अर्जुनजीलाई त सायद यत्रो लामो समयको सङ्घर्षले पनि होला अहिले त हरेक चिजहरू वान टेक हुन थालिसकेछन्।
त्यो त हो क्या, आफूलाई निखार्ने पनि हो नि। फिल्डमा हिँडेपछि पहिला त नाच्न खासै आउने पनि थिएन, अब गाइन्थ्यो, आफूले गाएको गीतहरू लिप्सिन दिन गइन्थ्यो सुटिङमा पनि। अनि पछि बिस्तारै उसलाई अहिले डर लागे जस्तै मलाई पनि पहिला क्यामेराको अगाडि डर लाग्थ्यो, मसँग डराएको भन्दा पनि क्यामेराको अगाडि डर लागेको हुनसक्छ। सुरु सुरुमा सबैलाई, सबै आर्टिस्टहरूलाई चाहिँ गाह्रो नै हुन्छ यस्तो चिजहरू चाहिँ। अनि बिस्तारै गर्दै जाँदाखेरिमा फ्यामिलियर भइन्छ, अनि यो क्यामेरा उतापट्टि धेरै दर्शक हुनुहुन्छ भन्ने लाग्छ, अनि रमाइलो लाग्छ, अनि हाँस्दै नाच्न मन लाग्छ त्यसपछि चाहिँ।
ओके, यता हाम्रो मुकु सर पनि हुनुहुन्छ। आज समग्रमा कस्तो रह्यो सुटिङ?
सम्पूर्णमा नमस्कार। हजुर मिडिया जति आउनु भएको छ मेरो नमन छ।
एकचोटि समय पनि भनिदिनु होला, कति बजिरहेछ अहिले भनेर।
समय अहिले हाम्रो राति बिहानको 2 बज्यो, सुटिङ सक्यो। अनि यो गीतमा जोडिन पाउँदा
शुभ हुन्छ।
सबैलाई म सबैजनासँग जोडिन पाउँदा एकदम म खुसी, आफूलाई एकदम भाग्यमानी साबित गर्छु। किनभने यो गीत मैले धेरै पहिला नै गर्ने जमर्को गरे हो, अब कारणवश अहिले हुन पुग्यो। अनि यसमा जोडिनु भएको हाम्रो शब्दमा कृष्ण बस्याल हुनुहुन्छ, अनि विदेशमा हुनुहुन्छ अहिले उहाँ चाहिँ हो नि। अनि हाम्रो म्युजिकमा हुनुहुन्छ नन्दु परियार, अनि स्वरमा हुनुहुन्छ हाम्रो अर्जुन सापकोटा, अनि प्यारी बहिनी कल्पना। अनि उहाँसँग भोकल गर्न भनेर म चाहिँ बुटोलदेखि यहाँसम्म आएको हो खास चाहिँ, किनभने एउटा राम्रो गीत बनेको, अब त्यसमा पनि नानीलाई एउटा अवसर पनि दिउँ भनेर गीत सङ्गीत गर्ने जमर्कोमा 3 दिनदेखि यसैमा लागिपरेको छु। हजुर
कतिको आश गर्नुभएको छ दर्शकहरूबाट? जस्तो योभन्दा अगाडिको गीत अर्जुनजी र कल्पना बहिनीको गीत एकदमै धेरै रुचाइयो मौरी रसैमा, र यो सहकार्य पनि रुचाउनु त पक्कै पनि हुन्छ, र पनि तपाईँ त्यति टाढाबाट आउँदै गर्दाखेरि चाहिँ कतिको एक्सपेक्ट छ मनमा चाहिँ?
हजुर। अब आफूले गरेको काम त सबैलाई प्यारो नै लाग्छ होइन, जाओस् भन्ने त हुन्छ, तर जान्छ नै भनेर गर्नुभन्दा पनि अब एउटा राम्रो हो, राम्रो काम गरेर हामीले दिने बेस्ट। किनभने हामीले अडियो पछि भिडियो पछि हेर्ने हो नि त, हामी हतारमा काम गरेको छैन, बरु एक दिन रोक्ने तर चाहिँ काम चाहिँ राम्रो होस् भनेर। यो सुटिङ पनि 3 घन्टामा सक्ने सुटिङ हो क्या, तर चाहिँ अब अझै गरौँ न गरौँ न भन्दा भन्दै 5-6 घन्टा लम्बिँदै लम्बिँदै आएको हो। अनि अर्जुनसँग सहकार्य गरेर त पहिला पनि मैले गरेका सहकार्यहरू राम्रै भइरहेछन्, आश लाग्छ नि कस्तो पनि, पहिला राम्रो भएछन् भने अब पनि होला होइन। एउटा टिम नै मजबुत हो, जसमा मलाई अब काममा सहयोग गर्ने श्रीधर अधिकारी दाई हुनुहुन्छ, अग्रज सब हरेक कुरा सोध्छु, राजन भाइ छन्, अनि अहिले यो सुटिङ सबै माहौल जुटाइदिने दिपेन थापा भाइ हुनुहुन्छ। अनि सबै टिमले एकदम आफ्नो प्रतिक्रिया दिनुभएको छ, सबैसँग सहकार्य गरेर गरेको काम अब पक्कै पनि राम्रो हुन्छ भन्ने आश लिएको छु।
ओके, यता हाम्रो छेउमा अर्की मोडल सुषमाजी पनि
सुषमाजी हुनुहुन्छ मेरो बहिनी पनि।
हजुर,
हुनुहुन्छ। कस्तो रह्यो आज समग्रमा सुटिङ?
एकदमै रमाइलो।
एकदम रमाइलो भयो होइन?
हजुर,
कतिको आश गर्नुभएको छ यो गीतबाट? जस्तो तपाईँहरूको टिमलाई नै सायद दर्शकहरूले एकदमै धेरै रुचाइराख्नु भएको छ, अझै अर्जुनजी आफैमा लोकप्रिय कलाकार हुनुहुन्छ होइन, उहाँको के बयान गर्नु र त्यो भएको भएर कतिको आश गर्नुभएको छ?
उहाँको एउटा शब्द पनि छ है फेरि,
ए ओके, ल सुनिदिइहालौँ न त।
एउटा शब्द उहाँको पनि हो, दुईवटा होइन, मेल फिमेल।
भन्दै गाउनु पनि छ नि उहाँले।
ओके ल,
तिमीले मलाई छोड्यौ भने घाँटी पासो लाउँछु, तिमीले मलाई छोड्यौ भने घाँटी पासो लाउँछु, मरेसिनी छोड्दिन म भूत बनेर आउँछु, डालीमा बसेछ चरी मायालु बसेछौ मनभरि, डालीमा बसेछ चरी मायालु बसेछौ मनभर, हा मायालु बसेछौ मनभरि।
भूत बनेर आउँछु डालीमा बसेछ चरी, मायालु बसेछौ मनभरि। डालीमा बसेछ चरी, मायालु बसेछौ मनभरि, आ मायालु बसेछौ मनभरि।
अब उत्तर
बामाको आँखा छल्दै माया सुटु सुटु, ए बामाको आँखा छल्दै माया सुटु सुटु, एकअर्काको अङ्गालोमा हामी लुटु पुटु। डालीमा बसेछ चरी, मायालु बसी छेउ मनभर। डालीमा बसेछ चरी, मायालु बसी छेउ मन। माया
नयाँ भोकल आयो नि त यो त।
कस्तो अरे, कसै
उइ उइ
कसरी?
कसरी
उइ उइ
ल फेरि म गाउँछु नि भन है।
ल ल ल ल
डालीमा बसेछ चरी, मायालु बसी छेउ।
उइ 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 उइ।
ल, अर्जुनजीको गीत शिबु सरले गाइराख्नु भएको थियो, एकदमै धेरै दर्शकहरूले रुचाउनु पनि भएको।
ऊ आफै ट्यालेन्ट छ। अब मैले गाउँदा गाउँदै उही उही निकाल्यो नि, त्यस्तै हो गीत गाएपछि यसले उही उही र उही उही त कति निकाल्छ।
ल ल ल ल ल ल, शिबु सरलाई एउटा गीत लगाइदिने ल अर्जुन सरको।
रातैभरि रातैभरि निन्द्रा छैन।
ल
गाउनु भन्दा पनि मेरो घाँटी असर छ होइन, अहिले आधा आधा राति छ होइन, त्यही पनि थोरै यति
असर छ।
थोरै
टुक्का।
थोरै गाउँ त ल ल ल भन न, गर त बाबु।
थोरै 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 ल, साइलेन्स है, क्यामेरा हेरौँ न मेरो पनि।
ल ल रातैभरि
निन्द्रा छैन आँखा छिमी छिमी, यसो आँखा चोडु भनी सपनीमै तिमी बस्यौ अलग्गै, ए यता जोबन ढल्क ढल्कै।
होइन भैया, कति हाँस्नु हाँस्नु
होइन होइन, आज राम्रो आएको यो है। हो कसम कसम, आज त ठ्याक्क मिलाएर गायो यार।
आज राम्रो हो।
के कसमै हो
आउँदैन मिल्दै।
के अरे, रातैभरि निन्द्रा छैन भन्छु नि, तिमी आँखा झिमी झिमी है।
ल ओके, ल
रातैभरि निन्द्रा छैन।
आँखा छिमेक
ए भगवान्, नयाँ स्वर आएछ यार शिबुको त्यहाँ, कसम।
ल फेरि फेरि फेरि
ल होइन, अहिले नयाँ आएछ यार शिबुको स्वर। मलाई कहाँ गएपछि यस्तो भएको?
ल फेरि
चितलाङ
चितलाङ फिल्म खेलेपछि होइन?
होइन नि, मेरो घाँटी बिग्रियो नि त।
चितलाङ।
हो नि,
सरी है शिबु, त्यस्तो मलाई थाहा थिएन। ल
ओके, ओरिजिनल गायक तपाईँ हुनुहुन्छ, तपाईँबाटै सुन्छौँ हामी।
रातैभरि निन्द्रा छैन,
आँखा छिमेक छिमेक
यसो आँखा जोड्यो भने
सपनामै तिमी यता जोबान ढल्क्यो ढलक्कै।
ढल्क्यो ढलक्क, यता जोबन ढल्क्यो ढलक्कै।
अय्यो
होइन, शिबुले चाहिँ एउटा इन्टरटेन गराउन चाहिँ जान्ने नै हो कि उसले, त्यही भएर पनि फिल्ममा पनि त्यहीवाला रोलहरू पाइरहेको छ। साँच्चै नै अब एउटा मान्छेलाई चाहिँ सपनै हुन्छ नि त, फिल्म खेल्ने, म गर्छु म बन्छु भनेर एउटा सपना हुन्छ। शिबुको त्यहाँभन्दा माथिको सपना थिएन होला, तर शिबु चाहिँ अहिले फिल्म खेल्ने भइसकेको छ। सो सबैजनाले बिस्तारै उहाँलाई माया पनि गरिरहनु भएको छ, माया गर्नु होला। ऊ मनको चाहिँ सफा छ होइन। मलाई पनि शिबुसँग भिडियोहरू हाल्दाखेरिमा किन शिबुसँग भिडियो हाल्ने भनेर कमेन्टहरू गर्नुहुन्थ्यो होइन। ऊ मनको सफा हो होइन, तपाईँहरूको साथी हो जस्तै ऊ पनि हामीसँग सङ्गत गर्ने साथी हो नि त। त्यसले गर्दा हामीले पो चिनेको छौँ उसलाई, त्यही भएर उसको मन सफा भएर हामीले भिडियोहरू हाल्छौँ, रमाइलो गर्छौँ, गीत जस्तो जानेछ उस्तै गाउँछ होइन, हामी रमाइलो पनि गर्छौँ। ऊ त्यही चिजमा खुसी हुन्छ फेरि होइन। दाइ यति लाइक आएछ भन्छ, दाइ ट्रोल भएछ त मेरो भन्छ, पठाउँछ होइन। उसलाई त्यही चिजमा चाहिँ खुसी मिल्छ। अहिले फिल्म पनि खेल्दैछ। सो हाम्रो टिमबाट पनि शिबुलाई चाहिँ शुभकामना है फिल्मको।
ल, म जाँदा जाँदै एउटा कुरा भन्छु, म जयसाबको सुटको लागि आधा भइसकेको छ। तपाईँहरूले चाहिँ जयसाब
कस चाहिँ कसको ज्वाइँ हो तिमी?
कसको ज्वाइँ हो?
अब हामी चारजना छौँ होइन, चारजना जय छौँ।
चारजना ज्वाइँ
अब हाम्रो को हुन्छ त्यसमा अब तपाईँ फिल्म हेरेपछि थाहा हुन्छ।
कथा पुरै नभने
पुरै भन्ला फेरि कथा यार फेरि त यार।
पुरा त भन्दै भन्दैन
नभन भनेको अस्ति भनेको थिएँ मैले।
पुरै भन्ला र फेरि खतम होला।
होइन, फिल्म हेरेपछि थाहा हुन्छ भन्न खोजेको होइन।
ए ल,
लाइक फिल्म अब जयसाबको फिल्म आधा भइसकेको छ, अब
कहिले आउँछ नि?
हामीले टिकट काट्नुपर्छ कि नै?
अरू बाँकी चाहिँ अरू सुट बाँकी नै छ मेरो।
टिकट हो कि फ्रीमा हो?
हामीले टिकट काट्नुपर्छ फेरि।
अब भाइको लागि के गर्नु त तपाईँको चाहना हो होइन, अब तपाईँको आफ्नै इच्छाले गर्नु हो।
दाइको लागि के गर्छौ, भाइको चाहना हो नि त फेरि।
त्यो भने नि अब मैले त आफूले बुझ्छु क्या, तपाईँले कसरी बुझ्नुहुन्छ त्यही अनुसार हुन्छ होइन।
ए पर ल त्यसो भए शिबु सर
टिकट काटेर आइदिनु भन्नु खोज्यो।
पर्सनली तपाईँ शिबु सर सुन्नु मेरो एउटा कुरा, तपाईँ आज दर्शकहरूको माझ यति धेरै लोकप्रिय बन्नुको अर्को पछाडि भनेको अर्जुनजीको एकदमै ठुलो हात रहेको छ।
भन्नु
उहाँले आफ्नो टिकटकमा आफ्नो फेसबुकका रिल्सहरूमा चाहिँ तपाईँको भिडियो हालिदिनु भएको थियो र आज दर्शकमा अझै धेरै लोकप्रियता प्राप्त गर्नुभएको, त्यो भएको भएर अर्जुनजीलाई पर्सनल्ली भन्न मन लागेको, आफूले भन्न नसकेका केही कुराहरू थिए?
त्यस्तो त खासै छैन गरेर अब के भन्ने,
धन्यवाद त दिनुपर्छ होला है
भन्न मन लाग्यो त सबै भन्छ।
दाइलाई के भन्ने, अर्जुन दाइलाई?
अर्जुन दाईलाई।
यस्तो हुन्छ। उहाँ चाहिँ अब मनदेखि सफा हुनुहुन्छ होइन। अब धन्यवाद हाम्रो मनदेखि नै गर्ने हो कि।
तपाईँले देख्नुभयो मन?
मैले कस्तो भने देखाएर कसैलाई पनि गर्दैन, किनकि देखाएर कस्तो भने मैले हाँस्छु रमाउँछु
ए
रमाइलो छु हो।
होइन, त्यो भनेको चिज के भित्रको के छ के छ होइन। जब
शिबुको अझै शिबुलाई अझै मलाई शिबु कसरी मन पऱ्यो भने मेरो बर्थडेको दिन शिबुले एक्लै आफूले खर्च गरेर मलाई केक ल्याएर काटेर खुवाएको हो कि शिबुले आर्टिस्ट खबरमा बोलाएर। त्यो त एउटा माया भएर चाहिँ गरे हो नि त।
आर्टिस्टको
हस्।
अनि त्यो अरूबाट ठिक छ, त्यो दिन हामीले धेरै रमाइलो गऱ्यौँ होला, पार्टी गऱ्यौँ होला, तर त्यो मन छुने चिज चाहिँ शिबुले मलाई चाहिँ केक दाइ हजुरको लागि केक छ भनेर केक काट्यो। अनि त्यसले गर्दा त पक्कै पनि उसले माया गर्छ भन्ने मैले फिल गरेँ हो त्यहाँबाट चाहिँ। त्यही भएर शिबुलाई मैले पनि सपोर्ट गरिरहेको छु।
तपाईँले त एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ नि त, साँच्चै नै भने उहाँलाई एउटा हाँसोको पात्रको रूपमा मात्रै अहिले पछिल्लो समय लिइन्छ, हामी पनि हाँसो मजाक गऱ्यौँ अघि, त्यो एउटा ठट्टा मात्रै रहेको थियो, तर अर्जुन सरले साँच्चै नै शिबुलाई सपोर्ट त गर्नुभएको हो नि।
हो नि, किन नहुनु, शिबु भाइ हामीसँगै हिँड्छ। हामी अनामनगरतिर गयो भने कहाँ हो भाइ भनेपछि चिया खान आऊ भनेर बोलाइहाल्छौँ। त्यो हामीसँगै हिँडिरहेछ, हाम्रै रेखदेखमा भइरहेछ। भोलिको दिनमा मान्छेहरूले अहिले उडाउलान् के गर्लान्, भोलि दुःख पर्दा उसलाई बिरामी हुँदा दुःख बिमारमा हुँदा हामी नै हो, नजिक हामी नै छौँ। त्यसले गर्दा पनि के छ कसो छ दिनमा एक दुईचोटि सन्चो बिसन्चो चाहिँ भइरहेको हुन्छ।
ओके, कतिको कन्भर्सेसन हुन्छ उहाँसँग?
उहाँसँग यस्तो हुन्छ, उहाँ पनि व्यस्तको कारणले गर्दा मैले त्यति धेरै मेसेज गर्दैन, मैले पनि आफ्नो कामै हो होइन। अब मिडियाको पर्सन तपाईँ जस्तै हो म पनि होइन।
पानी निलिनी ननिलिनी
पानी नलिने नि निलिने,
उल्टो, पानी निलिनी ननिलिनी,
पानी लिलिने नि नलिने नि, पानी निलिने निलिने,
निलिनी क्या
हो।
त्यही नि, पानी लिलिने निलिने हुँदैन, पखटा हुँदैन।
जाने जाने।
अहिले
आज तिम्रो के थियो क्यारेक्टर अरे यस्तो वाला के?
आज चाहिँ जस रमाइलो भयो होइन।
अनि आज शिवको राम्रो हुन्थ्यो।
आज राति 2 पनि बजिसकेको, भोलि चाहिँ अब काममा
बिहान भयो, बिहान 2:10
हो हो, शिवलाई नि जानुभएको छ।
जानुपर्ने हुन्छ होइन, सबैको आफ्नो आफ्नो काममा। अब
तपाईँले एकचोटि अघि नै आजको गीतको अलिकति क्यारेक्टरमा जाउँ न, तपाईँको सुरुमा
के गीत गाउनु, गीत
होइन गीत गाउनु थिएन, यस्तो थियो कि एउटा यस्तो टाइपको के थियो कि
त्यहाँ एउटा ओहो
तपाईँ गर्नुहुन्छ यसरी ट्राई गर्नु त, हो त्यही हो कि त्यही हो, उहाँले गर्नुभएको त यस्तो
हुर्र के अरे गर गर तिमीले गरेको तिमीले
होइन हजुरले गरेको म्या
भ्याइ यति नै थियो, किन त्यस्तै थियो कि अहिले यो चाहिँ अहिले नखुलाम होइन,
सिनै त्यस्तै थियो। गीत हेर्ने होइन, गीत हेरेर थाहा हुन्छ कि
सिन्न गुलाम
गीत हेरेपछि थाहा हुन्छ हो।
गीत हेरेपछि हुन्छ होइन?
अनि फर्स्ट टाइम म पहिलोपटक होला मैले यसरी दिएको, मैले दिन्थेन,
गीतमा छु इन्टरभ्यू हो हो दिन्न नि
इन्टरभ्यू पहिलोपल्ट म भएर हो कि नै ल भन्नु।
मैले इन्टरभ्यू दिन्थेन म
हो।
दुईजनाको बिचमा गएर
होइन।
अर्जुन दाईको
अर्जुन दाइले बोलाउनु भएर अनि नाइ भन्न नसकेर मात्रै हो।
ए त्यसो भए हामी कोही होइनौँ होइन?
होइन होइन, उहाँले यस्तो हो नि त, फेरि ब्याक सपोर्ट पनि गर्नुभएको थियो, त्यो अनुसार हामीले पछि पछि पनि चाहिन्छ नि त।
हो।
भनेको मलाई त एनी आऊ दाम कमाऊ अनि त्यो हेर्छु नि त म फेरि होइन।
हामीले चाहिँ त्यसो भए व्हाइट सपोर्ट गरेको तपाईँलाई।
होइन होइन, म कस्तो भने होइन,
अब इन्टरभ्यू शिवको भयो क्या,
यस्तो म फेरि यस्तो भयो नि त, फेरि हरेक कुराहरू मान्छेहरूसँग रमाइलो गर्छु होइन, एउटा हाँसो गर्छु, तर चाहिँ आफ्नो ब्याक स्टेटमा के छ आफ्नो त्यो अनुसार मात्रै हेर्नु पऱ्यो कि आफू भोलि बिहान कोसँग जोडिन्छ, कोसँग हिँडिन्छ।
यहाँ दाम कमाऊ अरे यार, मान्छेले मान्छेलाई चिन्न पऱ्यो कि।
चिन्न पर्यो होइन?
मान्छेले मान्छेलाई चिन्न सके भए बल्ल अगाडि बढ्ने र मान्छेले मान्छेलाई चिन्न सकेन भने त्यही पछाडि पर्छन्। त्यही हो,
त्यसो भए हामी तपाईँको लागि कोही होइन।
तपाईँ त मिडियाको पर्सन हुनुभयो नि त,
ए त्यो बाहेक अरू हाम्रो केही सम्बन्ध छैन।
म पनि त मिडियाको भएँ नि, उहाँ त कलाकार हुनुभयो नि त, कलाकार र उहाँ फरक हुनुभयो नि त, त्यसरी फरक भयो नि त।
ए अँ ए हो र? ए ल ठिक छ, मैले बल्ल बुझेँ।
हो त्यसरी भनेको फरक फरक पाटो भयो नि त। तपाईँको छुट्टै पेसा भयो, उहाँको छुट्टै पेसा भयो, पेसामा चाहिँ फरक भयो नि त।
शिव जानेको थियो कि
अँ हो।
हो त्यसरी हेर्ने हो नि त। अब त उहाँ पनि मिडिया हुनु भएको भए पो बराबरको एउटै इक्वल गर्ने हेर होइन।
ए बराबर।
उहाँ त्यही भन्न खोजेको मात्र, कस्तो भन्ने मैले नराम्रो भन्नु कसैलाई नराम्रो भन्दैन, नराम्रो पनि गर्दैन।
हो,
अर्को कुरो कस्तो भने उहाँसँग जोडिसकेपछि उहाँले गीत निकालिराख्नुहुन्छ होइन, उहाँले गीत निकालेपछि कोही न कोही खेलाउनुहुन्छ, कोही न कोही ठोकिन्छ कि, अनि ठोकिन्छ हो होइन, पैसा आउने कुरा होइन क्या त्यो भने अस्ति इन्टरभ्यू लिन आऊ भन्दा मानेनौ भनेर त्यो कुरा आउँछ नि त फेरि।
हजुर हो हो हो। ए अँ हो थोक पैसा आयो फेरि। अँ अँ
त्यसो कोही जाँदाखेरि नआओस् कि कुरा होइन, उहाँको
ए हो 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 हो।
शिवले राम्रो कुरा गरेको
मन चाहिँ नदुखाउँ न जे हो भने होइन।
अँ
हामी त सधैँ छोकिने मान्छे त त्यसरी नि त हेर्ने।
अँ
अब हामीले एकचोटि छोकेपछि अनि महिनैपछि हुन्थ्यो भने त्यो अनुसार हामी कुरा बिचमा गरिन्थ्यो होला। म कहिले पनि यसरी देखेको छैन, लास्ट टाइम पनि एकचोटि होइन त शिवुले खास के गर्छ भनेर यो प्रश्न आउँथ्यो धेरै जसो होइन। म चाहिँ मिडिया पर्सन पनि हो र म आर्टिस्ट कर्म पनि गर्छु, तपाईँहरूले हेर्नुभएको छ होइन।
थियो।
र पछिल्लो समय म मुभी पनि गरेको छु र म म्युजिक भिडियो 13-14वटा गरिसकेँ र फर्स्ट म्युजिक भिडियो खेलेको मलिका मतसँग खेलेको हो म।
हो
ए अँ
मलिका मत टाढा भए पनि पार्ट 2मा तपाईँले हेर्न सक्नुहुन्छ, म कहाँनिर छु त्यहाँ देख्न सक्नुहुन्छ, फर्स्टचोटि खेलेको होइन।
हो।
हो हो, मलाई पनि थाहा छ।
तर म सिरियल पनि खेलेँ, म्युजिक भिडियो पनि खेलेँ, मुभी पनि गरेँ, म प्रेसमा पनि छु, म हरेक कलाकारहरूसँग पनि सेल्फी पनि खिच्छु, फोटो पनि खिच्छु, सबै अलराउन्डर छु होइन।
अब टिचर हुन बाँकी छ।
तर के गर्छ भनेर काम के गर्छ भनेर म मिडिया पर्सनल र क्यामराम्यान र एडिटर हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ए त्यो
तर त्यही भएर तपाईँ
तर मैले अहिलेसम्म सुनेको शिबु होइन, माइन्ड नगर्नु, आर्टिस्ट खबरमा त तपाईँले एडिट गर्ने होइन नि।
हो नि मैले अनि हो मलाई एकजना दाइले भन्नुभएको थियो मनबिनाको धनतिलकको फिल्मको लागि पनि भन्नुहुन्थ्यो।
के हो त, मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मलाई त मन धनभन्दा पनि मन,
के त?
पुरै सेन्टेन्स भन्नु न।
मन बिनाको धन
गिटार।
ए त्यसै मन चाहिएन, पैसा ठुलो तपाईँको लागि।
होइन, त्यो भन्न खोजेको होइन, एउटा गीत हो। अर्को कुरा चाहिँ बसन्तमा पनि भन्नुभएको छ मलाई होइन, बसन्त फिल्ममा पनि त्यसमा चाहिँ प्रकाश सपुत, सुषमा दिदी लगायतको म पनि छु होइन।
हजुर हो।
अब त्यसमा कहिले जानु छ सुटमा हो मलाई भनिसक्नु भएको छ।
ए कसम इन्टरभ्यू हो नडाटा
ल मैले भिडियो छ मसँग, प्रमाणै छ, उहाँले हो मैले भनेको थिएँ, उहाँले भिडियो खिच्नु भएको थियो अनि
बसन्तमा हो, मलाई तपाईँले अस्ति भन्नुभएको थियो होइन?
बसन्तीमा होला।
बसन्तीमा होइन। र अब अहिले म ज्वाइँ साहबको लागि सुटको लागि गएर आधा भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ओके,
र अन्तिममा के भन्न सक्नुहुन्छ अब अर्जुन दाइले हाम्रो दिदीले?
केही क्वेसन छ तपाईँले अर्जुनजीलाई सोध्नुपर्ने?
हजुर चाहिँ ज्वाइँ हो कि सालो त सोध्नुभयो?
फिल्म नखुलाम, ओए नखुलाम।
म त ज्वाइँ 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 हो,
खुलाउनु
अबि
ज्वाइँ अनि साप, त्यही हो।
ए
भाइ अब बिगाऱ्यो है,
ल
अब फिल्मबाट हटाउँछ, अब ठिक्क पर्ने भयो।
अब फिल्मबाट हटाउँछ नै।
फिल्मको नामै ज्वाइँ साप हो के,
ए ओके, अर्जुनजीलाई तपाईँले केही सोध्नुपर्ने क्वेसनहरू छन्?
एउटा क्वेसन सोध नि त, तिमी पनि त मिडियाको हो नि।
अन्त भने ल इज्जत त राख्नु पर्यो भाइ।
यस्तो हुन्छ।
ल
अनि गर्नु पऱ्यो नि त्यत्रो।
होइन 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 होइन, म कहिले क्वेसन सोध्ने,
बुम नसमाम हटाउनु अरे।
ल क्वेसन सोध्नु, ल ल एउटा क्वेसन सोध्नु।
क्वेसनै थाहा छैन अब।
क्वेसन सोध्ने भन्दा पनि होइन लास्ट गरौँ, अब इन्डिङमा जाऊँ होइन, आधा आधा रात भइसक्यो होइन।
ल इन्डिङमा जाउँ। ओके नगराउनु कि, आधा रात भइसक्यो। ल ओके
त्यही पनि अब अर्जुन दाईलाई के सोध्ने अरे?
केही सोध्नु न।
अर्जुन दाई अब कौन गीत आउँदैछ अब नेक्स्ट प्रोजेक्टमा तपाईँको?
हजुर।
के हो गाउने भने?
के मुभीको लागि के तयारी गर्दै हुनुहुन्छ? कुन मुभी गर्दै हुनुहुन्छ ल भन्नुहोस्, बताइदिनुहोस्।
Wow, nice question. र शिबु भाइ, अब पहिला हजुरको मुभी हेरौँ, अनि त्यसपछि कस्तो जान्छ के जान्छ, प्रतिक्रिया के आउँछ, त्यसपछि चाहिँ म गर्छु भनेर कुरेर बसेको खास।
हजुर भन्नुहोस्। होइन तपाईँले स्क्रिप्ट त लेख्नुभयो भन्ने सुनेको थिएँ, आधा भइसक्यो भनेर होइन, त्यो कहाँसम्म पुगिदिएको, कस्तो कथाको लेखिदिनु भएको तपाईँले यो फिल्मको लागि भन्नुहोस्।
कथा त फिल्म भइसकेपछि सुनाउने हो होइन, त्यहीँ हेर्ने हो। स्क्रिप्ट चाहिँ अब चाहिँ पान्ना चाहिँ कति हजार पान्नाको थियो, 500 पान्ना भइसक्यो।
त्यो होइन नि त, स्टोरी बेस हो नि त। ल लाइट गयो नि त, झ्याप्पै दामी भयो नि बाबा।